जोडेर हामीले ललितकला क्याम्पस डिभिजन बनाउने हामीले त्यहाँ पनि उहाँले चाहिँ मिलन थापा उहाँलाई म अगाडि आएँ।
फेरि ल्याउनु भयो भने यो धेरै बेलैमा हामीले हकदारी बनाएर नयाँ।
Lost so many relatives, आफ्नो मान्छेहरू होइन, ऊ एक्लो हुन्छ होइन, एक्लै त्यो अनि सामानहरू अनि पुरा।
यो हामीले स्यानिटरी पिङ केयर भनेको चाहिँ लगभग हामीले पहिला।
To deliver some my experience in front of this program, and thanks for everyone. And I'm so grateful. First of all, I'm so grateful to Mr. Juju sir for providing me this opportunity. And the main things is we are learning a pottery in our hostel, Blind Children Educational, which is located in Tarkeshwar 5. And this is so useful in our daily life, yeah. And we learn to make a plate, we learn to make a different dishes and different flowers. Yeah, this is so useful for us in our daily life. And we can feel it, we can touch it, and we can involve in these activities without our vision, and which is so useful. And I think the main achievement of our life is not only to be a job holder, but also to be a skillful people and also be an experienced people. And I think we are the first visually impaired children who get the chance to include in poetry activities, which is so proud. So I would like to express my special gratitudeness from my personal and my organization's side. Yeah, special thankful and special grateful to Mr. Juju sir. Thank you so much for providing us this wonderful opportunity and to help to be a skilled people, which is so supportive for our hostel also. And yeah, we are so, so glad and we are proud of Juju sir. Thank you so much. Thank you.
Nepal कस्तो हुनुपर्छ, मान्छेले बच्चाहरूले कति राम्रो सुन्दर सपना देखेको हुन्छौँ, हामी ठुलो भएर त्यसलाई नै भत्काउँछौँ। कल्पना हामीले जस्तो देख्यो त्यस्तै पुरा गर्न पनि सक्छौँ, तर हामीले त्यसको लागि हाम्रो नयाँ पुस्तालाई त्यस्तो वातावरण दिनुपर्छ। अनि मात्रै हाम्रो नयाँ पुस्ताहरू रमाएर एउटा असल व्यक्ति बन्ने मौका पाउनेछ। तर हाम्रो नेपालमा अहिले चाहिँ भन्ने हो भने एकदमै एयर पल्युसनकै कुरा गर्ने हो भने जताततै भताभुङ्गै छ। मैले हेरिरहेको छु, मैले एउटा नानीहरूले उता, म आफै पनि एकपल्ट ब्रिस्बेनमा पुग्दाखेरि मैले पनि निलो आकाश देखेको थिएन क्या, यति सुन्दर आकाश, किनभने त्यहाँ एउटा रुख पनि काट्दा के अरे जलाउँदैन रहेछ क्या। हाम्रो त डढेलो राखिरहेको छ, हेरिरहेको हुन्छौँ हामी, चुरोट खान्छौँ र जताततै त्यो आगोसहितको चुरोट फालिदिन्छौँ। हामीमा अनुशासन छैन। हाम्रा नयाँ पुस्ताहरूलाई, यी बालबालिकाहरूलाई हामीले त्यो किसिमको वातावरण दिनुपर्छ। आज म त्यो व्यक्तिको प्रशंसा गर्छु जुन जुजु भाइ आर्ट हार्टबिट उहाँले जुन खोल्नु भएको पनि धेरै भइसक्यो होला, 2 डिकेड हुन लाग्यो, अलमोस्ट 2 डिकेड भयो। र भाइलाई मैले चिनेको पनि टु डिकेटै भयो। कति हाम्रो यात्रा सँगै छ। मेरो आफ्नै कथा छ, भाइको पनि आफ्नै कथा छ। मैले पनि पैसा बल्ल बल्ल जोगाएर ट्युसनहरू पढाएको पैसाले मैले 19,000मा सेकेन्ड ह्यान्ड ट्रेक बाइक किनेको थिएँ कि, अनि रेस खेल्न थालेको थिएँ। किनभने अब मधेसमा त हाम्रो त त्यो अर्को फलामे बाइक मात्रै हुन्छ, अब रेस खेल्नलाई त माउन्टेन बाइक किन्न पर्यो। अनि मैले त्यहीँ त्यो हाम्रो अहिले वडा अध्यक्ष हुनुहुन्छ भाइ, त्यहाँ गएर मैले किनेको थिएँ। अनि जुजु भाइलाई पनि त्यस्तै भएको थियो, तपाईँले पनि सेकेन्ड ह्यान्डै किन्नु भएको थियो बिचरा, पैसा जोगाइ जोगाइ अनि किस्ताबन्दीले उहाँले तिर्नुभयो। अब हाम्रो उषाजीको त्यस्तै छ, हामी चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुने भनेर पहिलेदेखि हामी होइन इन्दिराजी मेरो एउटा साइकल गतिलो किन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। उहाँले कहाँ कुन यात्रा, पूर्व मेचीदेखि महाकालीसम्म जाने यात्रामा एकजनाले स्पोन्सर गरेर उहाँले साइकल अलिकति गतिलो पाउनु भएको थियो होला। हामी आफ्नो आफ्नो ठाउँमा एकदमै खटिरहेको छौँ, कसरी इन्सपायर गर्ने युवाहरूलाई, कसरी समाजलाई हामीले एउटा रूपान्तर गर्ने भन्ने क्रममा सबै लागिरहेछौँ।
कोही ठुलो साना छैनन्, म त सबैजनाले कोही अब ठुलो मान्छे भएको होला, सांसद हुँदैमा ठुलो हुने होइन, होइन कसैले नाम कमाएको होला, के अरे उनीहरू फेमस भएको होला, तर जो नाम त्यति चर्चामा नआए पनि दिनरात समाजको लागि खटिरहने व्यक्तिहरूलाई पनि म चाहिँ नमन गर्न चाहन्छु। र मेरा भाइ बहिनीहरू जसले यता सुन्दर आर्टहरू सजाउनु भएको छ, सुन्दर कल्पना सपना नेपाल देख्नु भएको छ, यहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। यहाँहरूले यसरी नै आफ्नो देशको सुन्दर सपना देख्नुहोला। हामी पनि तपाईँहरूलाई त्यो किसिमको चाहिँ वातावरण क्रिएट गर्ने, इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ प्रयास गर्नेछौँ। र सुमान भाइ, जुन तपाईँले एउटा जर्नी तयार गर्नुभएको छ हाम्रो के अरे जुजु भाइसँग नेपालभरि नै आर्ट बच्चाहरूलाई सिकाउने, आजको यो आर्टमा पनि बन्दीका बच्चादेखि लिएर एउटा HIV पीडित बच्चाहरूदेखि लिएर विभिन्न सडकका बच्चाहरू सबैलाई समेटेर यो आर्ट बनाउनु भएको छ। वास्तवमा मैले त्यो भित्र जुजु भाइ हामीले भित्र आर्ट प्रोग्राम पनि गरेका छौँ। महिलाहरूलाई पनि यस्तो तरिकाले उहाँहरूले एक्सप्रेस गर्नुभएको थियो कि कति महिलाहरू आफै डोमेस्टिक भाइलेन्स भएर त्यो तनाव सहँदा सहँदा पीडाले श्रीमानलाई हान्दा चाहिँ श्रीमानको चाहिँ स्पोर्ट डेथ भएर चाहिँ उहाँहरू जेलमा जीवन बिताउनु परेको, आफै भिक्टिम अनि आफै फेरि जिन्दगीभर जेल बिताउनु परेको के मर्डर केसमा। अनि मलाई अलिकति फेरि अहिले पनि मन लाग्यो, अस्ति पनि मैले भनेको थिएँ, यो एक दुईवटा अब लिडरहरूले चाहिँ मिसयुज गर्यो भन्दैमा हाम्रा आम साधारण जनताहरूको लागि कति साधारण ओर्डिनरी केसमा जेलमा गएको हुन्छ। पारिजा दिदी हामीहरूले चाहिँ आम माफीको कुराहरू लडेर ल्यायौँ, चौखण्डीको कुराहरू, उहाँहरूले चाहिँ जेल बिताएको केही खण्ड पछि चाहिँ यदि राम्रो स्वभाव भयो भने उहाँहरूलाई चाहिँ माफी दिएर फेरि समाजमा ल्याउने, उहाँहरूलाई मौका दिने, सेकेन्ड चान्स दिने भन्ने अहिले त्यो पनि हराएर गएको छ, त्यो पनि मौका पाएको छैन। मान्छेहरू जीवन कुहाएर बाँचिरहेको छ जेलभित्र। अनि त्यसमा बच्चाहरू, मैले यति धेरै बच्चाहरू अहिले 35 वर्ष भयो मैले जेलका बालबालिकाहरू हुर्काएको, उनीहरूको त्यो चित्रहरू हेर्दाखेरि कालो त्यो के अरे चित्रहरू के एकदमै मनहरू कुडिएको कुण्ठाहरू, उहाँहरूलाई चाहिँ अब जस्तो अब कतिजना मेरो बच्चाहरू मैले स्कुल खोलेँ, पहिला पनि मेरो स्कुलमा आफूले पढ्न नपाएको हुनाले म एक दिन म पनि स्कुल खोल्छु, म टिचर हुन्छु भन्ने मेरो सपना थियो। सोसल वर्कर भन्ने चाहिँ थाहा थिएन मलाई फेरि, के म पनि पढ्न पाऊँ भन्ने चाहिँ मलाई थियो। र त्यतिखेर मैले अहिले स्कुलहरू खोलेँ, डे केयरहरू खोलेँ, किनभने मैले आफ्नै बुवाले दिएको जमिन पनि स्कुल पहिलो स्कुल खोलेर मैले अहिले सरकारलाई दिएको छु झापामा।
चाहिँ काम गर्ने बच्चाहरूलाई चाहिँ यसमा चाहिँ लगाव, बच्चाहरूलाई चाहिँ काम गर्नुको निम्ति एउटा प्रवर्धन गर्ने जुन काम गरिराख्नु भएको थियो, निकै लामो समयदेखि हामी चिनजानमा थियौँ। र उहाँले भन्नुभयो बच्चाहरूको यस्तो पेन्टिङ छ, एउटा पेन्टिङ हामीले एक्जिबिसन गर्न सक्छौँ त भन्ने कुरा गर्नुभयो। सोच्यौँ यसलाई कसरी यो प्रोग्रामलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला भनेर सोच्दै गयौँ होइन। हामी एउटा मानव सभ्यताको क्रमलाई नै हामीले हेर्ने हो भनेदेखि जब हामीसँग भाषा भन्ने विकासै थिएन, मान्छेले भाषा शब्द भन्ने चिजलाई नै पनि बुझ्न नबुझ्दादेखि नै त्यहाँ चाहिँ कला भन्ने थियो। एउटा बच्चाले भाषा अथवा केही जानेको हुँदैन, तर ऊ बच्चादेखि नै एउटा कलाकारको एउटा कलाकारितामा उठ्छ। Every child is an artist, the problem is how to remain an artist when we grown up भन्ने पाब्लो पिकासो मोडर्न आर्टिस्टले भन्नुभएको छ। चाहिँ प्रत्येक बालबालिका एउटा कलाकार हो। ऊ कलाकारको रूपमा कसरी रहन्छ रहँदैन भन्ने कुरा, ऊ कसरी ग्रोन अप हुन्छ, उसको विकास कसरी हुन्छ भन्ने कुराले त्यसलाई डिटरमाइन गर्ने हुँदाखेरि हरेक बालबालिकामा एउटा कलाकारमा हुनुपर्ने गुण भएको हुन्छ। यहाँ देखिराख्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ, दृष्टिविहीन व्यक्तित्वहरूले पनि कलाकृतिहरू यहाँ बनाएका छन्। त्यस्तै गरी HIV सङ्क्रमितहरूले पनि यो चिजहरूले, कुनै पनि चिजहरूले यसलाई असर गर्न सक्दैन। कला भनेको एउटा मान्छेको मानवीय भावना व्यक्त गर्ने एउटा माध्यम मात्र हो। उसले कुन ढङ्गले भावना व्यक्त गर्छ। बिहान एउटा एफएममा मेरो कुरा भइरहेको थियो कि दृष्टिविहीनहरूले जो चाहिँ विशिष्ट क्षमता भएका व्यक्तित्वहरूले कसरी कलाकृति सिर्जना गरे होला है भन्ने कुराको प्रश्न गर्नुभएको थियो, जुन मलाई अलिकति खड्केको थियो। म एउटा कलाकारको हैसियतले भन्नुपर्दा कला भनेको मानवीय भावना व्यक्त गर्ने एउटा माध्यम हो। मूल कुरो मानवीय भावना हो। कुन माध्यमबाट उसले कसरी व्यक्त गर्छ भन्ने कुरा त गौण पछिल्लो विषय होला, तर मूल कुरा मानवीय भावना, उसको भावना त्यहाँ कसरी कुन ढङ्गले प्रस्फुटन हुन्छ भन्ने कुरा नै हो।
यो कन्टिन्युटी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। तर चाहिँ नि म आफैमा चाहिँ कहिलेकाहीँ मलाई अप्ठ्यारो फिल हुन्छ, मैले यो कन्टिन्यू लामो समय चाहिँ मैले गर्न सकिनँ, पढाइको सिलसिलामा, कामको सिलसिलामा चाहिँ त्योबाट अलिकति झन्डै 12 वर्ष मैले गरेँ तापनि त्योबाट अलिकति टाढा जाने हुनु पर्यो। र चाहिँ मेरा चाहिँ नि यहाँ साथीहरू भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, आफ्नो आर्टको चाहिँ नि जुन तपाईँले चाहिँ ड्रिम देख्नुहुन्छ, जुन किसिमले तपाईँले चाहिँ नि यो कोर्नुहुन्छ होइन, त्यसको चाहिँ नि एउटा चाहिँ नि भ्यालु क्रिएसनतिर चाहिँ नि हामी चाहिँ नि लाग्नुपर्छ।
मैले एक तहमा सरर चित्रहरू हेरेँ। हाम्रो नेपाल ललितकला प्रतिष्ठानले पनि यो चित्रकला विभागबाट यस्तो कार्यक्रमहरू गरिने हुनाले म यस्तो चित्र देख्दा स्वाभाविक किसानले खेतमा धान झुलेको जस्तो अनुभूति, किसानको धानको बाला झुलेमा किसान रमाएको जस्तै म पनि रमाइरहेको छु। तर पनि मैले रमाउने अधिकार चाहिँ लिन खोजेँ, तर कर्तव्यको चाहिँ मैले खास यहाँ तपाईँहरूसँग सहभागिता त्यति भएको छैन, तैपनि यहाँ एक दुईवटा कुराहरू भन्ने मौका चाहिँ अवसर दिनुभयो, यसको लागि आयोजकज्यूहरूलाई धेरै धन्यवाद। आजको कलाको सिर्जना केवल सिर्जना मात्रै नभएर शिक्षासँग पनि सिर्जना जोडिएको छ। त्यो कुरो बाल प्रतिभाहरूलाई जुन दिनुभएको छ, त्यो लगायत अर्को महत्त्वपूर्ण पक्ष सामाजिक रूपले बाल मनोविज्ञानदेखि सामाजिक रूपमा अवस्थिति रूपमा अलिकति केही हदसम्म सामाजिक अवहेलना अवस्थितिमा दुःख पीडा भोगेर शारीरिक रूपले अरू मानसिक रूपले बस्नुपर्ने स्थितिकाहरूलाई पनि सामाजिक सेवामा एक खालको उत्साह र सहजीकरण गर्ने क्रममा पनि यो कार्यक्रममा सिर्जनालाई जोडेर ल्याउनु भएकोले धेरै महत्त्व छ अर्को अर्थले। किन सामान्य अरू चित्रकला कार्यक्रममा सामान्य खालको कहिलेकाहीँ फुर्सदको बेला लेख्ने चित्रको अर्थ लिइन्छ, कतिले यसो यसो समय टारौँ अथवा कसैले आफ्नो देखेर कलाकार हुँ भन्ने लेख्ला, तर अहिले यहाँ चाहिँ बाल प्रतिभाहरूलाई शिक्षासँग समाजसँग जोडेर र मानसिक रूपले यो कलाको यो कार्यक्रममा सृजनात्मकताको सँगसँगै बाल कलाबाटै एक स्वास्थ्य र शान्त, स्वस्थ हुने, मानसिक रूपमा स्वस्थ हुने र शान्त बन्ने, साथसाथै अर्को कुरो शिक्षा र सिर्जनालाई पनि जोडेर अभिवृद्धि गर्ने र साथसाथै चेतना वृद्धि र बौद्धिक विकासको क्रममा पनि यो बाल मनोविज्ञानको चरणबाटै अगाडि सामाजिक रूपान्तरण गरेर लाने कुरामा राख्नुभएको देख्दा हाम्रो नेपाल ललितकला प्रतिष्ठानले पनि के अरे ललितकला प्रतिष्ठान सिर्जना र सम्मान भनेर हामी राख्दाखेरि, अनुसन्धान सिर्जना सम्मान राख्दाखेरि ललितकला नेपाल ललितकलाको चाहिँ एउटा थिम हामीले ललितकला अभियान सामाजिक रूपान्तरण ललितकला अभियान भन्थ्यौँ, भन्ने गर्छौँ। यहाँ तपाईँहरूले नै साँच्चै हामीलाई तपाईँहरूले एउटा नमुना दिइराख्नु भएको छ। सामाजिक रूपान्तरण गर्ने तरिकाहरू बाल मनोविज्ञानबाटै र समाजको छुटिएको पक्षहरूबाटै उठाएर सापेक्षित र समन्यायिक विकास गरेर लानुपर्छ है भन्ने कुराको एउटा सङ्केत र उदाहरण पनि दिनुभएको छ। पछिल्लो कार्यक्रममा हामीहरू अब ललितकलाले पनि हामीले दुई तिनवटा प्रोग्राम बनाएका छौँ, चित्रकला र अरू विशेष कलाहरूमा। अहिले लैङ्गिक समताको कुरालाई लिएर एउटा बजेट छुट्याएका छौँ। त्यस्तै यो अन्धा अपाङ्ग लगायत अरू खाले सामाजिक रूपमा अवहेलित भएको स्थिति र जेन्डरली भएको र सामाजिक रूपमा सेडोमा रहेका व्यक्तित्वहरूलाई पनि समाजमा अगाडि ल्याउने भनेर एउटा छुट्टै कार्यक्रम बनाएर हामीले छुट्याएका छौँ र यो अहिले पछिल्लो मङ्सिरको 17-18 गते पछि हामीले कार्यक्रम गर्दैछौँ।
अब एक्जिबिसन सबैको लागि खुला छ।
आर्टिस्टहरू, पार्टिसिपेटिङ आर्टिस्टहरू।
कसले बनायो त? तिम्रो दादाले।